भारतमा भएको विद्यार्थीहरूमाथि त्यहाँ होस्टेलबाट लखटिएको छ, त्यहाँ भएको त्यो कुटपिट गरिएको छ, त्यो विषय आकस्मिक विषय हो नि त।
कुटपिट गरिएको छ।
विषय हामीलाई आकस्मिक समयमा उठाउने विषयहरू उठाउन खोज्दाखेरि सभामुखले पर्याप्त समय नदिने, समय नदिन खोज्ने। हिजोको त्यो प्रधानमन्त्रीको सवाल जवाफकोमा एकचोटि हेर्नु होला, घृणित भन्ने शब्द प्रयोग गरिएको छ भनेको त्यो शब्द चाहिँ संसदीय शब्द हो होइन नि त। सोधिएका प्रश्नहरू ती प्रश्नहरूबाट जब उत्तर आउँदैनन् भने यी यस्ता तर्कहरू जायज होइनन्। नियमनको लागि त ठिक छ त नियमन त, तर नियन्त्रणको शैली जुन अपनाउन खोजिएको छ त्यो त छनक त त्यो देखिहालेको छ नि।
पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने। गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। सरकारको निरङ्कुश चरित्रको छाया प्रतिनिधि सभामा परेको छ र त्यो प्रतिनिधि सभाका सत्तापक्षीय मान्यज्यूहरूले त्यसको थोरै वकालत गरिराख्नु भएको छ। त्यस अहिलेसम्म गरेका अपराध कर्महरूमा सफाइ चाहिएको छ होइन, र थप अपराध कर्मको निम्ति वैधानिकता चाहिएको छ, त्यति हो।
मान्ज्यू, पहिलो प्रश्न त जसरी आज चाहिँ सदनमा रेकर्डमा रहने गरी नै हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिमीहरूले किन प्रश्न गर्यौ भनेर चाहिँ मिडियाकर्मी साथीहरूलाई तर्साउने धम्क्याउने हेतुका साथ माननीय सांसद पूर्व पत्रकार सूर्यबहादुर थापाज्यूले आफ्नो अभिव्यक्ति राख्नु भएको छ। त्यसलाई रासोपाले प्रतिपक्षको भूमिकाबाट हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
सामाजिक सञ्जाल अध्यादेश छ नि, सामाजिक सञ्जाल अध्यादेश र त्यस पछाडिको घटनाक्रमहरू हेर्नुहोस् त, प्रश्नहरूसँग जब जवाफ छैन भने, प्रश्नका जब जवाफ आउँदैनन् भने यी खालका कुतर्कहरू आउन सक्छन्। हो, मर्यादित हुनुपर्छ। पत्रकार जगतलाई थाहा होला नि त, थाहा छ होला नि त। यसको मतलब यो होइन कि सोधिएका प्रश्नहरू ती प्रश्नहरूबाट जब उत्तर आउँदैनन् भने यी यस्ता तर्कहरू जायज होइनन्।
तपाईँहरूले यहाँनिर संसद भवन परिसरमा केही पत्रकारहरूलाई पैसा तिरेर पे गरेर ल्याउनु भएको छ, त्यस्तो आरोप आएको छ।
अथवा प्रतिपक्षले चाहिँ त्यसमा
किनकि प्रतिपक्षले चाहिँ सम्भवतः
त्यो तथ्य यस्तो हो, तथ्य रहित कुराहरू, भ्रमका भ्रामक कुराहरू सदनभित्र बोल्दाखेरि अब हिजोकै कुरा हेरौँ न, त्यहाँ एउटा शब्द मान्य सांसदको प्रश्नमा नआएका उत्तर र त्यहाँ एउटा शब्द छ, संसदीय गरिमाका शब्दहरू भएनन् भन्दै गर्दा घृणित शब्द, घृणित भनेर कसले प्रयोग गरेको छ? हिजोको त्यो प्रधानमन्त्रीको सवाल जवाफकोमा एकचोटि हेर्नु होला, घृणित भन्ने शब्द प्रयोग गरिएको छ भनेको त्यो शब्द चाहिँ संसदीय शब्द हो होइन नि त। अब तपाईँहरू उहीँ अगाडि प्रधानमन्त्रीलाई सांसदले गरे प्रश्न त त्यो भइराखेको छ, त्यो अवस्था छ, अनि यहाँ तपाईँहरूले प्रश्न गर्दाखेरि त अनेक अनेक कुतर्कहरू आउलान्।
जस्तो आज तपाईँकै पार्टीको एकजना मान्यज्यूलाई चाहिँ सभामुखज्यूले समय बोल्ने क्रममा समय उपलब्ध गराउनु भएन, उहाँले विमति राख्नुभयो, यसमा चाहिँ तपाईँहरूले कसरी हेरिराख्नुहुन्छ? के
बिहान यो विषय आकस्मिक थियो हो, तथ्यले पुष्टि गरेको छ।
सबै
कसरी आकस्मिक थियो भने सदन चलेको 3 घन्टा पछाडि प्रधानमन्त्रीको पोस्ट आइरहेछ सामाजिक सञ्जालमा, भनेको सदन चल्नु पूर्व आकस्मिक समयमा उठाउने आकस्मिक विषय थियो नि।
विषय के थियो त्यो पनि अलिकति स्पष्ट।
जो भारतमा भएको विद्यार्थीहरूमाथि त्यहाँ होस्टेलबाट लखटिएको छ, त्यहाँ भएको त्यो कुटपिट गरिएको छ, त्यो विषय आकस्मिक विषय हो नि त।
कुटपिट गरिएको छ।
विषय त्यो विषय उठाउन खोज्दै गर्दाखेरि सदनमा आकस्मिक विषय नै थियो, आकस्मिक समयमै मागेको हो भनेको यो आज मात्रै होइन, यो अधिवेशन खुलेदेखि नै हामीलाई आकस्मिक समयमा उठाउने विषयहरू उठाउन खोज्दाखेरि सभामुखले पर्याप्त समय नदिने, समय नदिन खोज्ने, त्यही विषय त 3 घन्टा पछाडि त प्रधानमन्त्रीकै पोस्ट ट्विट आएको छ क्यारे भनेको हामीलाई बोल्नलाई रोक्न खोज्ने शैली त देखिहालेको छ।
उहाँ चाहिँ रासोपाकै सांसद भएको कारणले चाहिँ समय पाउनु भएन, यसरी बुझ्नु।
पक्का हो नि, तथ्यले पुष्टि गरेन र भने 3 घन्टा पछाडि यदि आकस्मिक विषय थिएन भने 3 घन्टा पछाडि त प्रधानमन्त्रीको ट्विट आएको छ क्यारे त, आकस्मिक विषय थियो नि, आकस्मिक विषय हो नि, पाउनु भएन आकस्मिक विषय आकस्मिक समयमा राख्न भनेको नदिने रोक्ने शैली नै छ।
जस्तो हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ केही पत्रकार साथीहरूले प्रश्न गरेका थिए, तपाईँ चाहिँ अलिकति तानाशाही बन्नुभएको हो कि अथवा हिटलर भन्ने शब्द पनि त्यहाँ प्रयोग गरिएको पाइयो। तपाईँहरू अलिक पछिल्लो वर्गको नेता हुनुहुन्छ, अहिले नयाँ उदाउँदो खालको नेता हुनुहुन्छ, तपाईँहरूले चाहिँ यस्ता खालका यी प्रश्नहरूलाई त्यति आपत्तिजनक रूपमा लिनुभएको छ कि अथवा जवाब चाहिँ दिनुपर्छ जस्तो लाग्छ, के भन्नु?
यस्तो हो, कस्तो भन्दा को साथीले कुन शब्द चयन प्रयोग गर्नुभयो, म त्यो शब्द चयनमा गइनँ। अब त्यो शब्द चयन कतिको जायज थियो थिएन त्यहाँनिर प्रश्नकर्ता साथीलाई नै थाहा होला। तर के हो भने नि, पुष्टि भएको कुरो के हो, उत्तर नआएको कुरो त पुष्टि भएको कुरा हो नि। सदनमा एउटा सांसदले गरेको प्रश्नमा पनि उही आन्सर छ, उस्तै आन्सर छ। सार्वभौम सदनमा एउटा निर्वाचित सांसदले गरेको प्रश्न उत्तर कार्यक्रममा नि उस्तै छ, दिन्न उत्तर भन्दिनँ होइन, छ नि त शैली गजबको। अनि त्यो शैली बाहिर पनि देखिया हो, त्यो शब्द त्यही देखियो, ठ्याक्कै त्यही देखियो।
पत्रकारसँग पनि त्यही देखियो।
त्यो ठिक होइन। र
भनेको यो सामाजिक सञ्जाल विधेयकलाई यो एक किसिमको परिष्कृत गर्दै लाने एउटा छनक हो, त्यही हो।
परिष्कृत भइदिए त नियमनको लागि त ठिक छ त नियमन त, तर नियन्त्रणको शैली जुन अपनाउन खोजिएको छ त्यो त छनक त त्यो देखिहालेको छ नि। त्यसरी सदनमा सोधिएका प्रश्नहरूमा देखिया छ, यी चिजहरू देखिन थालेको छ जुन राम्रो होइन। अब यो फेरि यहाँ यसको पनि यो पत्रकार साथीहरूले पक्ष र विपक्षमा यसको विवेचना गर्न हुँदैन। तपाईँहरू यस्ता शैलीहरू देखाइरहँदा यस्ता शैलीहरूमा एकजुट हुनुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
आलोचनात्मक चेत पनि देखिन्न, प्रतिस्पर्धात्मक चेत पनि देखिन्न। आलोचनात्मक चेत भन्ने बित्तिकै के हो भने सहीलाई समर्थन गर्ने, गलतलाई चाहिँ विरोध गर्ने। हामीलाई दिएका सुझावहरू, आलोचनाहरू जो चाहिँ आफ्ना कमजोरीको जगमा छन् भने कमजोरी सच्याउने, होइन, कमजोरी छैन भने सफा गर्नुपर्ने। एउटा सरकार प्रमुख भएको नाताले सामान्य प्रधानमन्त्रीज्यूकै के देखिन्छ भने आलोचनाप्रति अलि असहिष्णुता देखिन्छ, होइन, र प्रतिस्पर्धीहरूलाई अस्वीकार गर्ने, अलि स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, त्यसको प्रतिबिम्ब प्रतिनिधि सभामा परेको देखिन्छ। सरकारको निरङ्कुश चरित्रको छाया प्रतिनिधि सभामा परेको छ र त्यो प्रतिनिधि सभाका सत्तापक्षीय मान्यज्यूहरूले त्यसको थोरै वकालत गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूको असहिष्णु चरित्रको चाहिँ निरन्तरताको रूपमा मैले माननीय सूर्य थापाज्यूको अभिव्यक्तिलाई लिएको छु।
तर पनि अब एउटा माननीयलाई हनुमानै भनिदिने, अब प्रधानमन्त्रीलाई हिटलरै भनिदिने गर्दा त अलि पत्रकारहरू पनि अलि संयम हुनुपर्ने, अलि राम्रो राम्रो शब्द त प्रयोग गर्नु पर्यो होला नि त। पत्रकारहरूलाई पनि आचार संहिता त लाग्ला नि त, त्यही प्रश्न पनि उठाउँछ।
मलाई लाग्दैन त्यस्तो कानुनी हिसाबले गर्दाखेरि यो चाहिँ यी शब्दहरू अशिष्ट छन्, अमर्यादित छन् अथवा कानुनी हिसाबले वर्जित छन् भन्ने चाहिँ मलाई लाग्दैन। र त अब भले शब्द चयन प्रक्रियामा सम्बन्धित प्रश्नकर्ता पत्रकारज्यूहरूले शब्द चयन गर्दा अलि मिठासपूर्ण ढङ्गले चयन गर्दा पनि राम्रो हुन्छ, तर जुन जुन शब्दहरू यहाँले चयन गर्नुभएको छ त्यो आफैमा कानुनी हिसाबले वर्जित शब्द चाहिँ होइन।
जस्तो नि अब पेड पत्रकारहरूले भन्ने शब्द चाहिँ देखिन्छ, पेड भनेको बुझिहाल्नु,
पैसा तिरेर
पैसा तिरेर।
त्यो भनेको चाहिँ कता कता प्रतिपक्षीहरूले चाहिँ नि पैसै तिरेर पत्रकारहरू चाहिँ परिचालन गरे हाम्रो विरुद्ध हो कि भन्ने जस्तो लक्षित देखिन्छ। के तपाईँहरूले त्यसरी पत्रकारहरूलाई पैसै तिरेर परिचालित गर्नुभएको छ प्रतिपक्षीले?
अब सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ, अब हामी त्यो जान्दैनौँ। हामीले आजको दिनसम्म चाहिँ अब पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने। अब गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। त्यस कारण उहाँहरू चाहनुहुन्छ बादशाह नाङ्गै भइसक्नु हो, उहाँहरूको बादशाह अहिले नाङ्गै हुनुहुन्छ, होइन, सडकमै नाङ्गै हुनुहुन्छ, जनताले छ्याङ्गै देखिसकेका छ, होइन, भ्रष्ट बिचौलिया ठग भूमाफियाको एउटा जन्जालमा हुनुहुन्छ, सञ्जालमा हुनुहुन्छ। अनि जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको। तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता र तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। त्यो जो उहाँहरूले चाहिँ आरोपित गर्नुभयो त्यो चाहिँ मिथ्या छ, त्यो सत्य होइन।
जस्तो अब व्यवस्थापन पनि गर्नुपर्ने, अलिकति कडाइ गर्नुपर्छ पत्रकारलाई, यहाँ व्यवस्थापन गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो भन्ने आग्रह पनि सभामुखलाई छ। त्यो भनेको चाहिँ के होला त?
होइन, यहाँलाई थाहा छ त्यो त व्यवस्थित गर्ने भनेको नियन्त्रण गर्ने हो। नियन्त्रण गर्नेको निम्ति उहाँले सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याइसक्नु भएको छ हो। आफ्ना विरोधीहरूलाई दमन गर्ने, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, आफ्ना विरोधीहरूलाई हुर्मत लिने उद्देश्यले ऐनै ल्याइसकेका पात्रहरूले सभामुखलाई गुहार्ने कुरा त स्वाभाविक हो। झन्
जस्तो अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, सत्तामा हुँदाखेरि यसरी सत्ताको नजरले हेर्नु स्वाभाविकै हो। भोलि हामी कुनै न कुनै बेला चाहिँ प्रतिपक्षमा पुग्छौँ भन्ने ध्यान चाहिँ उहाँहरूले बिर्सिनु भएको कि अथवा के भएको हुन्छ?
होइन, उहाँहरूलाई के लागेको छ भने दुईटा ठुला पार्टी मिलिसकेपछि होइन, यो मिलेको के को निम्ति त भन्दा आफ्ना अपराध कर्महरूलाई ढाकछोप गर्न, त्यसलाई कानुनी वैधानिकता दिन, जेल जानुपर्ने मान्छेहरूलाई चाहिँ अब जेल जानुपर्ने परिस्थितिबाट वञ्चित गर्न, जेल गएका अपराधीहरूलाई छुटाउने, यति म्यान्डेट लिएर बनेको सरकार भएको नाताले गर्दा के गर्दा आफूलाई अनुकूल हुन्छ, के गर्दा आफूलाई सरकारमा पुर्याउने बिचौलियालाई अनुकूल हुन्छ, माफियालाई अनुकूल हुन्छ, त्यही अनुसार शासन गर्नुभएको छ, त्यही अनुसार विधेयक ल्याउनु भएको छ, त्यही अनुसार अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिएको के छ भन्दा अहिलेसम्म गरेका अपराध कर्महरूमा सफाइ चाहिएको छ, होइन, र थप अपराध कर्मको निम्ति वैधानिकता चाहिएको छ, त्यति हो। त्यस कारणले गर्दा उहाँले अहिले चाहिँ नियमित दुईवटा राजनीतिक दल मिल्ने र नियमित यो बाँकी कार्यकाल लुट्ने भन्ने उद्देश्यले आएको हुनाले गर्दा उहाँहरूमा देखिएको जो शासकीय अहङ्कार छ, शासकीय अराजकता छ, त्यो चाहिँ के छ भने गैर कानुन नै छ, फेरि कानुन सम्मत छैन र जनताले नजिकबाट हेरिरहेको छ र जनताले उहाँहरूको सरकार सञ्चालन शैलीलाई चाहिँ अस्वीकार गरेको छ, अनुमोदन गर्दैन भन्ने कुरा नै सत्य हो। धन्यवाद।
मान्छे, आज संसदमा चाहिँ मिडिया कर्मी साथीहरूप्रति लक्षित गरेर चाहिँ सत्तापक्ष माननीय सूर्यबहादुर थापा पूर्व पत्रकार समेत रहनुभएका उहाँले चाहिँ मिडिया कर्मी साथीहरूले हिजो गरेको प्रश्न भएन होइन, अब यो चाहिँ मिडियाकर्मीहरूले पनि चाहिँ प्रतिपक्षबाट चाहिँ पैसा लिएर पे गरेर लिएर चाहिँ भित्र प्रवेश गरे, त्यस अर्थमा चाहिँ अब बन्देज लगाउने हो कि भन्ने कुराहरू चाहिँ लिएर आउनुभयो, तर्क गर्नुभयो। यसमा तपाईँको धारणा चाहिँ के छ? वास्तवमा हिजो हिटलर प्रवृत्तिमा सरकार जाँदैछ भनेर प्रश्न गरेकै भरमा आज जसरी आवाज उठेको छ रेकर्डमा बस्ने गरी पूर्व पत्रकार एवं अहिलेका सांसदले उठाउनु भएको आवाज तपाईँलाई कस्तो लागेको छ?
सूर्य थापा, मान्य सूर्य थापा पूर्व पत्रकार पनि हो। उहाँबाट यस्तो कुरा आउनु दुःखद कुरा हो, खेदजनक कुरा हो। र खास गरी हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्थामा आफ्नो कुरा भन्न पाउँछ, कानुनअनुसार आफ्नो कुरा गर्न पाउँछ र अरूले बेठिक गरेको छ भने कानुनी उपचारहरू छ, निषेध गर्ने होइन। धेरैभन्दा धेरै मान्छेलाई आफ्नो कुरा भन्न दिनुपर्छ कानुनभित्र रहेर। यदि कानुन उल्लङ्घन गर्यो भने लोकतान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा व्यक्ति स्वयं, नागरिक स्वयं जवाफदेही पनि हुन्छ, तर आवाज ठुन्ने होइन। मान्य जस्तो व्यक्ति, त्यो पनि पूर्व पत्रकारले मिडियालाई प्रतिबन्ध गर्ने जस्तो आशयको कुरा राख्नु भनेको नागरिकको आवाज थुन्न खोजेको कुरा हो। त्यो कुरा त सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रस्तुतबाटै थाहा भइसक्यो। यो त मैले त आश्चर्य त मानेको छैन, किन भन्दा हामी 3-4 जना पूर्व मन्त्रीहरू, सांसदहरू, 10 जना सांसदले प्रधानमन्त्रीज्यूलाई संसदमा हामी प्रश्न गऱ्यौँ। त्यो प्रश्न हाम्रो व्यक्तिगत थिएन, जनताको प्रश्न सांसद मार्फत अभिव्यक्त हुन्छ, त्यो निजी प्रश्न हुन्थेन। त्यो प्रश्नको त जवाफ दिनु भएन र प्रश्न गर्ने मान्यहरूलाई उल्टै प्रतिप्रश्न गर्ने, मुख ठुन्न खोज्ने, ह्युमिलेट गर्न खोज्ने, खिसी टिउरी गर्ने जो प्रवृत्ति छ त्यो निरङ्कुश प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति हो, आलोचना सुन्न नचाहने प्रवृत्ति हो। आलोचनै नसुनेपछि त यो होइन आश्चर्य यस अर्थमा कि चाहिँ मान्यले त्यो बोल्नु र चाहिँ पूर्व पत्रकारले बोल्नु आश्चर्य हो, तर प्रधानमन्त्रीजीले, सरकारले योभन्दा अझ खतरनाक खालको बिल लिएर आएको सन्दर्भमा संसदमै प्रश्न उत्तरमा कानुनी अधिकार प्रयोग गरेर जनताको आवाज उठाउन सांसदहरूलाई चाहिँ तथानाम भन्ने, ह्युमिलेट गर्ने, जवाफै नदिएर हिँड्ने सरकार, सत्तारूढ पार्टीहरू फेरि आश्चर्य मान्नुपर्ने छैन।
यसमा तपाईँहरूलाई आश्चर्य लागेको छैन?
अब यसको
तपाईँहरूलाई एउटा आरोप लागेको छ, यो हामी मिडियाकर्मी साथीहरूलाई प्रश्न उठिरहँदा तपाईँहरूलाई पनि आरोप के लागेको छ भने प्रतिपक्षले पे गरेर लिएर आएको मिडियाहरू हो। तपाईँहरूले कसलाई किनेर ल्याउनु भएको छ यहाँ मिडियाकर्मी साथीहरू?
हरुवा गोरुको छेरुवा डाउँ भन्छ नि, मिडियाले उहाँहरूको पक्षमा बोल्दा चाहिँ एकदम स्वतन्त्र मिडिया वा मिडियाले भन्यो बोल्यो भन्ने, उहाँहरूलाई पऱ्यो भने हत्तपत्त बाहिर निस्केर तपाईँहरूकै अगाडि आएर, मिडियाकर्मी अगाडि आएर आफ्नो कुरा भन्न हतार पनि गर्ने, अनि त्यही मिडियामा अरूको कुरा आयो या प्रश्न सोध्यो भने विपक्षले किन्यो अरू गर्नु भने यो चाहिँ सोह्रै आना मिडियाको अपमान हो, स्वतन्त्र उसको प्रेसको अपमान हो र यो चाहिँ नागरिकको बोल्ने अधिकारमाथिको कुण्ठित गर्ने प्रयास हो। त्यसो गर्दा यो चाहिँ राम्रो प्रवृत्ति होइन। अब हामी फेरि केमा चाहिँ छौँ भने जनताको चेतना स्तर, जनताको सोच्ने स्तर, जनताको जज गर्ने स्तर धेरै माथि छ। हाम्रो नेपाली समाज खुला समाज हो, मान्छे सचेत भइसकेको छ, कसले के भन्यो भन्ने भन्दा पनि आफ्नो अधिकार कहाँ प्रयोग गर्ने थाहा छ। यस्तै खालको स्वेच्छाचारी ढङ्गले सोच्ने, मिडियाको घाँटी निमुट्न खोज्ने मान्छेहरूलाई जनतैले फेरि सदनमा लिइरहेको छ भन्दा के फेरि ल्याउँछ भन्दा यस्तोमा चाहिँ सकेसम्म सचेत गराउने हो, करेक्सन गर्ने हो, भएन भने जनताले चाहिँ 5 वर्षमा दण्डित गर्छ। यति हो त लोकतन्त्र भने। त्यसैले लोकतन्त्र अब चाहिँ आफैमा चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था हो। कोही मान्छे अलिक स्वेच्छाचारी भयो, त्यो अलिकति सीमा नाग्यो भन्दा धेरै आत्तिनु पनि पर्दैन, ऊ चाहिँ छचल्किन्छ र पोखिन्छ। धन्यवाद।
हस्, धन्यवाद।